आदि पत्रकार पादरी गंगाप्रसाद स्मृति प्रतिष्ठान सिक्किमले 2015 सालमा यो प्रतिष्ठान स्थापित भइसकेपछि निरन्तर रूपमा भव्य, सभ्य र सानो ठुलो विभिन्न स्तरको कार्यक्रमहरू तर प्रत्येक वर्ष गर्दै आइरहेको कार्यक्रम नै हो। आज पनि हामीले यो पादरी जयन्ती पालन गर्ने कार्यक्रम र आज चाहिँ 173औँ जयन्ती पालन गरियो, जसमा सिक्किम सरकारका माननीय मन्त्री जीटी ढुङ्गेल मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा श्री जेकब खालिङ, पूर्व सांसद, लोकसभा सांसद नकुलदास राई र विभिन्न क्षेत्रका वरिष्ठ पास्टर, एल्डर र अन्य साहित्यिक क्षेत्रका साहित्यकार, पत्रकारहरूको विशेष उपस्थितिमा प्रत्येक वर्ष जस्तै हामीले यस वर्ष पनि पादरी गंगाप्रसाद प्रधान केवल बाइबल अनुवादक मात्र नभएर अन्य विषयमा पनि उनको विषयमा समीक्षा चर्चा गर्नका लागि यो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ र यसपालि पनि त्यसै गऱ्यौँ, जसमा उनले बाइबल अनुवाद गरे भन्ने एउटा सर्वमान्य जानकारी त सबैलाई भएकै कुरा हो, तर उनले पत्रकारिताको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमै पहिलो नेपाली पत्रिका निकाल्ने 1900 सालमा गोर्खे खबर कागज जब उहाँले प्रकाशित गर्नुभयो र 32 सालसम्म लगातार उहाँले 1932 सालसम्म उहाँले निकालिराख्नुभयो र त्यो उनको कर्मलाई भने हामीले समीक्षा गर्न र सार्वजनिक गर्ने र सबैले त्यसमाथि अध्ययन गर्ने काम नभएको कुराहरूलाई पनि हामीले यस्ता कार्यक्रमहरू मार्फत आम जनतामा यो विषयमा अवगत गराउने प्रयास पनि हो। सँगसँगै उनले अनुवादकको रूपमा गरेका काम अनि भाषा साहित्यको लागि गरेको काम, विशेष गरेर तत्कालीन ब्रिटिस राजमा 1932 सालसम्म नेपाली भाषालाई चाहिँ शिक्षामा पठन पाठनको निम्ति अन्तर्भुक्त गरिएको थिएन र मान्यता दिएको थिएन, तर उनकै प्रयासमा उनले निरन्तर यो आफ्नो पाठ्यपुस्तकहरू लेख्ने, कथा लेख्ने र अन्य वर्णमाला बनाउने, व्याकरण बनाउने कुराहरूमा उहाँहरूको निरन्तर प्रयासकै कारण नै 1932 सालमा उनको मृत्यु पर्यन्त भए पनि, उनी मरिसकेर भए पनि तत्कालीन ब्रिटिस सरकारले नेपाली भाषालाई पनि स्कुलमा पढाउन दिइने मान्यता प्रदान गरेको यो तथ्यहरू भने अझैसम्म हामीले समीक्षा गरिरहेका छैनौँ, विश्लेषण गरिरहेका छैनौँ। यो कुराहरू चाहिँ अगाडि आओस् भन्ने हाम्रो ध्येय हो र उनले पुर्याएको योगदान र विशेष गरेर हामी आफै पनि, म स्वयं पनि पत्रकारितामा भएको कारणले गर्दा उनले 1900 सालमा जब गोर्खे खबर कागज निकाले त्यतिखेर उनले गोर्खा प्रेस भनेर इस्टाब्लिस गरे। उनले कुनै इसाई प्रेस र अन्य प्रेस भनेर उनले स्थापित किन गरेन भन्दा उनको जाति प्रेम थियो र नै उनले गोर्खे खबर कागज राखे र गोर्खा प्रेस पनि उनले इस्टाब्लिस गरे। त्यसले गर्दाखेरि हामीले उनको बहुआयामिक व्यक्तित्वको एउटा आयामलाई मात्रै, बाइबललाई मात्रै नसमेटेर अन्य विभिन्न पक्षहरू छन्, ती पक्षहरूलाई पनि हामीले उत्तिकै सम्मानको साथमा हेर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमै हामीले यसलाई मान्यताको लागि हामीले प्रयास गर्नुपर्छ भन्ने हो। र हाम्रो भावी कार्यक्रमको बारेमा भने हाम्रो महासचिव हुनुहुन्छ भीमराज, उहाँले केही कुरा भनिदिनुहुन्छ।
भावी कार्यक्रम भन्दा नि हामीले विशेष गरी आदि पत्रकार
होइन, एकछिन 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 ल, कसैको लाइट छैन नि होइन, यो तानौँ न, यो सबै जान्दा साउन्ड आउँदैन फेरि भाइको, मेरो त आइहाल्छ नि, हातैमा छ, रोकिहाल्नु केही पनि हुँदैन, हाम्रै दाजु।
पुतली
4 जनवरी अन्तर्राष्ट्रिय मान्यताको पनि भन्नु अलिकति।
हामीले चाहिँ 2015देखि आदि पत्रकार पादरी गंगाप्रसाद स्मृति प्रतिष्ठान भनेर स्थापना गऱ्यौँ र उहाँलाई चाहिँ त्यसै समयमा जुन 2015मा नै हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा कार्यक्रम गऱ्यौँ गंगाप्रसाद जयन्ती। त्यसमा चाहिँ नेपाली जगतका विभिन्न विद्वानहरूसित चर्चा परिचर्चा गरेपछि सबैले नै उहाँलाई चाहिँ आदि पत्रकार हुन्, नेपाली समाचार पत्रिका निकाल्ने चाहिँ विश्वकै आदि पत्रकार हुन् भनेर उहाँलाई त्यसरी मोहर लगाइदिएपछि हामीले 2015मा चाहिँ उहाँलाई आदि पत्रकार गंगाप्रसाद प्रधान भन्ने उहाँ हुनुहुन्छ भनेर हामीले त्यसरी प्रत्येक वर्ष जयन्ती पालन गर्दै आइरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ चर्चेसहरूले गर्ने गर्थ्यो है, मण्डलीहरूमा गर्ने गर्थ्यो, तर मण्डलीहरूमा गर्ने भनेको विशेष बाइबलको अनुवादलाई लिएर हो। तर उहाँको विभिन्न आयाम छ, उहाँ सङ्गीतमा पनि, साहित्यमा पनि, पत्रकारितामा पनि विभिन्न क्षेत्रमा छ। त्यसैलाई हामीले ध्यानमा दिएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पछाडि आएर चाहिँ प्रत्येक वर्ष पादरी गंगाप्रसाद जयन्तीमा चाहिँ हामी विभिन्न पाद्रीले जे जे विधा छोएका छन्, जे जे विधामा कलम चलाएका छन्, ती विधाहरूलाई समेटेर चाहिँ हामी चाहिँ सम्मान दिउँ। ती विधामा जसले काम गरिरहेका छन् अहिले त्यसरी सम्मान दिउँ भनेर त्यसरी पत्रकारितामा पनि हामीले पत्रकारिता आदि पत्रकार गंगाप्रसाद प्रधान स्मृति सम्मान भनेर हामी प्रत्येक वर्ष दिँदै आइरहेका छौँ र यसपल्ट हामीले गर्वका साथ भन्नुपर्छ, हामीले अर्पण प्रधान जो 2001 देखि नै पत्रकारितामा, सिक्किमको पत्रकारितामा उहाँ संलग्न हुनुहुन्छ, उहाँले हिमालय दर्पण जस्तो समाचार पत्रमा काम गर्नुभयो, त्यहाँबाट सुरु गर्नुभयो, पछि विभिन्न टेलिभिजन प्रिन्टमा पनि गर्नुभयो, टेलिभिजनमा पनि गर्नुभयो र अहिले डिजिटलमा पनि हुनुहुन्छ। र उहाँको त्यो लामो समयसम्मको एउटा त्याग है, उहाँले एउटा सरकारी सेवाहरू गर्नुहुन्थ्यो होला, त्यो सबै त्यागेर उहाँ पत्रकारितामा हुनुहुन्छ र त्यस्ता व्यक्तित्वलाई हामीले सम्मान गरौँ भनेर हामीले पत्रकारितामा उहाँलाई सम्मान गऱ्यौँ। त्यसरी नै जो जो जुन जुन विधामा छन् तर उहाँहरूलाई समाजले कदर गरेको छैन, उहाँहरू लुकेर बसेका छन्, त्यस्तो व्यक्तिलाई मात्रै हामी खोजेर ल्याएर सम्मानित गर्छौँ। जस्तै टेकबहादुर तामी जो वेस्ट सिक्किमको, उहाँ कसैले नाम सुनेको छैन तर उहाँले साहित्यमा गाउँमा बसेर धेरै लामो समयदेखि कलम चलाउनु हुँदैछ, उहाँलाई हामीले सम्मान गऱ्यौँ योपालि। त्यसरी हामीले गर्दैछौँ र आउँदो जनवरी महिनामा चाहिँ हामीले एउटा सोच बनाएका छौँ कि आदि पत्रकारले जुन प्रकारले पादरी गंगा प्रसादले गोर्खे खबर कागज, यो नेपालीको सबैभन्दा पहिलो खबर कागज हो र त्यो उहाँले सुरु गर्नुभएछ, त्यसैलाई सम्झना गरेर हामीले एउटा नेपाली पत्रकारिता दिवस, नेपाली अन्तर्राष्ट्रिय नेपाली पत्रकारिता दिवस भनेर हामी पालन गर्ने सोच बनाएका छौँ। र त्यस बेला पनि हामी हाम्रो पत्रकारिता सम्बन्धी हामी हाम्रा पूर्वजहरूले गरेका योगदान र अहिले वर्तमानमा।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।